हेलो दर्शक, नमस्ते दर्शकवृन्दहरू। आज पनि हामी आइसकेका छौँ भिडियो लिएर र आज चाहिँ पुरै बाउ छोरी माछा मार्न जाँदैछौँ। तपाईँहरूलाई के के हुन्छ सबै देखाउँछु है त भिडियोमा। पुरै गर्मी एकदम बढेको छ, 31-32 पुगिसकेको छ। हिजो अस्तिसम्म ठिकै थियो, पानी परिरहेको थियो। एकैछिन चाहिँ हामी ब्याङ्कतिर जान्छौँ। हामी चाहिँ ब्याङ्कबाट पैसा निकालेर निस्क्यौँ। अब जान्छौँ हामी साकाना नो तोकोरो भन्छ। यो चाहिँ माछा मार्ने ठाउँ। के हो यो? यस्तो छ गर्मीको मौसम। अहिले झन्डै 6 बजिसक्यो, 7 बज्न लाग्यो, यस्तो उज्यालो छ क्या, गर्मी छ अझ। 3 बजे उज्यालो हुन लाग्छ। बेलुका होइन, 7-8 बजीसम्म उज्यालो हुन्छ क्या। अब मौसम त्यस्तो हुन्छ जापानतिर त। जान्छ उकालो। बेबी च्यान, ओके। बेलुका यदि भोक लाग्छ भने बच्चालाई साँझको बेला। दिउँसै जाने भने बेबी सुत्दियो अनि सुतेर क्यान्सल भएको थियो। भर्खर उठ्यो, बेलुका एकछिन जाने भनेर हिँडेको। के हुन्छ हेरौँ। Let's see. उकालो चाहिँ पुरै ठाडै छ कि। त्यो दाहिने लाग्नुपर्छ। गाडी आइरहेछ। 魚。魚のところ。どうしたの？
यो रुम छ त्यहाँ, एक ठाउँ बच्चाहरू खेल्ने ठाउँ छ। रुम छ। विन्ड रुन्छ जस्तो लागिरहेको थियो। अब यहाँबाट चाहिँ ठाडै ओह्रालो छ। कति चर्केको घाम यहाँ। 7 बज्नु लागिसक्यो, यस्तो चर्केको। गाडी चढेन क्या हो। यो पनि ब्रेक चिप्ल्यो हुन्छ। दिनु। कस्तो घाम लागेको छ। बेबी, ओके। कित्ते? 電車来た。はい。電車来た。अब यो ढाँट खुलेपछि मान्छेहरू यति भिड हुन्छ यो। कताबाट छिराउँछ। 電車来た。 नहल्ल छोरी, किन हल्लेको तिमी? ちょっとパパ。स्विमिङ पुल चाहिँ यहाँ हो। स्विमिङ पुल खुलेछ क्या हो? खुले जस्तो लाग्यो, खुले रहेछ यार। अब स्विमिङ पुल आउनु पर्ला, अब भोलि पर्सि कहिले हुन्छ। यताबाट हामी पार्कमा छिर्छौँ अब। पार्कतिर यस्तो छ पार्क चाहिँ। पार्कतिर हिँडेर जानु पर्ला, बच्चीलाई राखेर, किनभने पार्कभित्र चलाउनु पाउँदैन के साइकल। साकानामे।
नेपाली अङ्कलहरू पनि हिँड्नु रहेछ। Uncle aunty. कता हो नेपालतिर चाहिँ तपाईँ?
हजुर, हामी उता काठमाडौँतिर।
काठमाडौँतिर हो?
हजुर।
ए, कति पो आउनुभयो?
2 महिना।
2 महिना घुम्न आउनुभयो?
घुम्न आएको, 3 महिनालाई आएको।
ए, 3 महिना लाउनु भयो।
अनि बाबुहरूको?
हाम्रो पनि त्यतै रामेछापतिर हो हाम्रो।
ए, रामेछाप। अनि यतै बस्नु भएको छ?
यता अलि माथि हो।
ए।
तपाईँहरू यतै नजिकै हो?
होइन, हामी पनि टाढै छौँ, यतापट्टि जानुपर्छ।
ए, हामी चाहिँ यता माथितिर हो।
ए, यतापट्टि।
के ऊ भन्छ, ओगुची भन्छ क्या।
ए। कोही
अङ्कलले टोपी लाउनु भएको छ नि। ए।
धेरै वर्ष भयो होला आउनुभयो, होइन?
भयो, 5 वर्ष भयो म त।
ए।
तपाईँहरू यता तपाईँको ऊ परिवार छोराछोरी?
हाम्रो त भइसक्यो 12-13 वर्ष।
ए, ठिक छ नि।
ठिक छ।
जापान कस्तो लाग्यो त हजुरहरूलाई?
ठिकै छ।
जापान त अब स्वर्गै हो नि हामी नेपालीहरूलाई।
स्वर्गै है?
नेपालमा त्यस्तो ठाउँ आए बर्बाद गरिहाले, अब यस्तो ठाउँमा यस्तो विकास गरे के भन्नु।
ए, तर
अब यहाँ भने सिस्टमले चलाएको छ, अब हाम्रो भने मन परी चलाएको छ, त्यही त हो नि।
जसरी भए नि देश लुट्ने, व्यक्ति पनि लुट्ने, देश लुट्ने।
सिस्टम त है, बालेनले पनि केही गरेन।
दुःख नहो। बालनले के गर्नु, अस्ति आइरहेछ, त्यसलाई चिमटेका चिमटै छन्,
गर्दैछ। त्यसले के गर्छ?
त्यही त।
गर्नै दिएका छैन, के गर्ने।
त्यसले के गर्छ र? कता गयो?
अब यतैतिर बस्ने कि बसाइ सर्ने कि तपाईँहरू?
हजुर, हामी त यता बस्दैनौँ, गइहाल्छौँ।
राम्रो लाग्यो भने। ए,
हामी 3 महिनाको लागि आएको हो।
अब हाम्रो एक महिना बाँकी छ।
3 महिना बसेर हामी निस्किनु परिहाल्छ, निस्किन्छौँ, जान्छ।
ए, त्यही त।
अनि बाउको घर कहाँ?
म त रामेछापतिर हो, नेपालको।
रामेछाप।
रामेछाप कहाँनिर?
रामेछाप भिरपानी भन्छ।
ए।
ए, निगाल पानी, भिर पानी,
अलि 100 किलोमिटर काठमाडौँबाट।
निगाल पानी, भिर पानी, आँप चौर, त्यस्तै त हो नि।
सबै छ।
ए, बच्चीलाई माछा खेलाउनु ल्याएको।
ए अँ।
माछा।
हाम्रो नि घर उतै हो नि।
ए, पूर्वतिरै हो?
रिठे गएको थाहा छ?
ए, खै त थाहा।
तपाईँ ऐना भिरको बाटो जानुहुन्छ जानुहुन्न?
के थाहा बाबुहरू अब
तपाईँ सित्खाबाट जानु।
हामी त यता सित्खाबाट हो।
शिक्षाबाट हिँड्नुहुन्छ, त्यही पनि अब यता बस्नु भएको कति भइसक्यो।
अब 5 वर्ष भयो म त। ल ल अङ्कलहरू, राम्रोसित ऊ जापान घुम्नुहोस् है त।
ल ल ल।
हुन्छ हजुर।
म ऊ यतै हुन्छु। ल। ए, ल ल ल, हस् हस्। पोखरी चाहिँ यही हो है साथीहरू, माछा टन्नै छ।